विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँलाई मेरो पुनः नमस्कार छ। हामी कक्षा 10 को जन्मभूमि जुन कथाको बारेमा अस्ति मैले योभन्दा अगाडिको क्लासमा जुन खालको कुरा दिएको थिएँ मूलभाव, आज त्यसको मैले सस्वर वाचन र त्यसबाट हामीले के सिक्छौँ र त्यसमा भएका गाह्रा अप्ठ्यारा शब्दहरूको बारेमा जानकारी लिनेछौँ। तसर्थ सबभन्दा पहिला भाइ बहिनीहरू यता हेर्नुहोस्। हामी जन्मभूमि कथाको बारेमा आज सस्वर वाचन गरेर अगाडि बढ्दैछौँ। यहाँहरूलाई कुनै अप्ठ्यारो लाग्यो, गाह्रा शब्दहरू छन् भने यहाँहरूले आफ्नो कापीमा टिप्नुहोला र केही गाह्रा शब्दहरूको बारेमा मैले यहाँ जानकारी पनि गराउनेछु र म प्रत्येक अनुच्छेदलाई वाचन गर्छु र त्यो अनुच्छेद वाचन गर्दै जाने क्रममा यहाँहरूलाई त्यहाँभित्रका केही महत्त्वपूर्ण कुराहरूलाई पनि मैले अलिकति गाँठो फुकाइदिने काम गर्छु। ध्यान दिएर यो कक्षाको अन्त्यसम्म बस्नुहोला। अब हामी पाठतिर लागौँ। पाठ 1, जन्मभूमि। अलि पर बानर फौजको साथमा सबैजना मस्त निद्रामा थिए। बीचमा लक्ष्मण सँगै ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवा घुवा गरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्कन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिए। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई मैले महत्त्वपूर्ण दुईटा तिनवटा शब्दहरूको बारेमा जानकारी गराउँछु। पहिला ओछ्यान। ओछ्यानको अर्थ हुन्छ बिस्तारा, सुत्ने ठाउँ। हामी यसको उच्चारण गर्छौँ ओछ्यान। त भाइ बहिनीहरू, यो रामायणको पौराणिक कथा हो र यो पौराणिक कथामा लङ्का विजय पश्चातको घटनालाई यहाँ राखिएको छ र यहाँको वातावरण बताइएको छ। लामो समयसम्मको युद्ध चलिसक्यो र त्यो युद्ध पछाडि रावणमाथि रामचन्द्र, लक्ष्मण लगायतको फौजले विजय हासिल गरेको छ र उहाँहरू आराम गर्नुभएको बेला छ। साथमा बाँदरहरू पनि छन्, जहाँ हनुमान छ, सुग्रीव नाम गरेको बाँदर छ अर्को, तिनीहरू पनि छन्। तर त्यो बेलामा विभीषण जो रावणका भाइ थिए उनी छटपटाइरहेका छन्, घरि यता फर्केका छन्, घरि उता फर्केका छन्। लक्ष्मण पनि राम्रोसँग निदाएका छैनन्। उनी अहिले मात्र होइन, वनवास गएदेखि नै उनी राम्रोसँग सुत्न वा निदाउन पाएका छैनन्। उनले राम्रोसँग निद्रा आफूलाई निद्रामा मस्त बनाउन पनि सकेका छैनन्। यो पहिलेदेखि नै थियो लक्ष्मण। यो पहिलो अनुच्छेदमा यी कुरालाई समाविष्ट गरिएको छ। अब म दोस्रो अनुच्छेदमा जान्छु भाइ बहिनीहरू। रातको तेस्रो प्रहर बितेको हुँदा हुँदो हो, विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निद्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्, आफ्नै दाजु भतिजा र अरू अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमा नै भने। यहाँ प्रहर भनेर दिएको छ। प्रहरको अर्थ, प्रहर उच्चारण गर्नुहोस्, प्रहर। यो प्रहर भनेको के हो भने एक दिनलाई 8 भागमा विभाजन गरिन्छ। एक दिनलाई 8 भागमा, बुझ्नुहोस् है। त्यो 8 भागमा विभाजन गरिसकेपछि 3 घन्टा बराबरको एउटा प्रहर हो। त यो तेस्रो प्रहर भनेको लगभग उज्यालो हुने बेला बेलाको समय हो। त्यसलाई हामीले प्रहर भनेका छौँ। यो 3 घण्टाको समय अवधि भनेर हामीले बुझ्न सक्छौँ। यसलाई बुझ्नको निम्ति प्रहर 3 घण्टाको समय, यसलाई यसरी बुझ्न सकिन्छ। अर्को छ शत्रुता। शत्रुता भनेको कसैसँग दुश्मनी मल्नु। शत्रुताको अर्थ हुन्छ दुश्मनी। हामी यसरी बुझ्छौँ शत्रुता दुश्मनी हो, त त्यसको अर्थ दुश्मनी हुन्छ। र त्यस्तै गरेर अहंकारको अर्थ हुन्छ घमण्ड। अहंकारको अर्थ छ घमण्ड, अथवा मैले भनेको कुरा मात्रै ठिक, मैले भनेका कुरा मात्रै यथोचित अथवा सत्य भनेर जसले आफूले गरेको गल्तीलाई पनि परिमार्जित गर्नुपर्ने ठाउँमा गर्न चाहँदैन, त्यस्तालाई अहंकारी व्यक्ति भनेर भन्ने चलन छ। त यहाँ लेखिएको छ रातको तेस्रो प्रहर भइसकेको छ। तेस्रो प्रहरमा उनी विभीषण उठेर शौच गर्न गए भनेको शौचालयतिर गए अथवा उनी चाहिने बिहानको नित्य कर्मतिर लागे। रातभरि राम्रोसँग सुतेका पनि छैनन् विभीषण। लक्ष्मणले यो कुरा सबै सुते पनि उनी निदाएका छैनन्, सबै थाहा पाइरहेका छन्। लक्ष्मण भनेका को त भन्दा रामका भाइ, रामचन्द्रका भाइ। त यो कुरा उनले आफूले नजिकबाट निहालिरहेका थिए। हुन पनि विभीषणलाई निद्रा कसरी परोस् तपाईँहरू भन्नुहोस् त। त विभीषण थिए रावणका भाइ। रावण लगायतको सम्पूर्ण परिवारजन, भाइ भतिजाहरू, आफन्तजन, स्वजनहरू सबैलाई अन्त्य गरेर मारेर विजय प्राप्त भएको छ। तिनै रावणका भाइ विभीषण रावणको पक्षमा युद्ध गरेर मर्न परे पनि रावणकै पक्षबाट मर्नु पर्थ्यो। तर उनले आफ्नो कुल अथवा आफ्नो दाजुको जुन सहयोग गर्नुपर्ने त्यो नगरेर उनले के गरिदिए भन्दा रामचन्द्रको पक्ष लिइदिए, जसले गर्दा सबैको अन्त्य भयो। जस्तो सुकै शत्रुता व्यवहार गरेको भए पनि, जस्तो सुकै वैमानस्यता गरे पनि मर्नेहरू भनेका त विभीषणका आफन्त थिए नि, दाजु थिए, भतिजाहरू थिए, भाउजूहरू थिए, आफ्ना स्वजनहरू थिए, इष्टमित्रहरू थिए, ती सबै थिए। त्यस कारणले उनलाई भित्रभित्र मनमा पोलिरहेको थियो। वास्तवमा अर्काको सबै चिज हडप्न खोज्न, लिन खोज्ने, खोज्न खोज्ने जसले त्यो खालको बानी गर्छ त्यो व्यक्तिको अन्त्य पक्कै पनि छ र पक्कै पनि हुन्छ भन्ने कुरालाई यो अनुच्छेदमा प्रष्ट पार्न खोजिएको छ। भाइ बहिनीहरू, अब हामी तेस्रो अनुच्छेदमा जान्छौँ। यहाँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छन्। लङ्का माथिको विजय चाने चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रो भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे किनकि मेरा भाइ विभीषण मेरा विपक्षमा थिए अथवा पक्षमा थिएन। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले महत्त्वपूर्ण कुरा अथवा शब्दहरूलाई मैले एउटा दुईटा यहाँ फेरि तपाईँहरूको अगाडि प्रस्तुत गर्छु है त। त छ यहाँ अपहरण। अपहरण भनेको कसैलाई जबरजस्ती उठाएर लानु।
अपहरणको वास्तविक अर्थ हुन्छ कसैलाई जबरजस्ती उठाएर लानु। त्यसै गरी परास्त भनेको पराजित गर्नु, हराउनु, जित्नु, पराजित गर्नु। हामीले बुझ्नुपर्ने कुराहरू, परास्त भनेको कसैलाई जित्नु, हराउनु, यो चाहिँ यहाँका मुख्य कुराहरू हामीले यसलाई लिन सक्छौँ। र विद्यार्थी भाइ बहिनी, यो अनुच्छेदमा तपाईहरूलाई भन्न खोजिएको कुरा के छ, हामीलाई यसले दिन खोजेको उद्देश्य के छ, त्यसको बारेमा म जानकारी गराउँछु। लक्ष्मण अघि पछि भन्दा अलि खुसी देखिएका छन् रामचन्द्रका भाइ, उनी त खुसी हुने नै भए। विभीषण दुखी छन्, किन स्वजन जति मरेका छन्, दुखी देखिएका छन्। उनीले जसको पक्षमा लिए लागेका थिए त्यसको पक्षका मान्छेले जिते पनि आफन्तहरूको मृत्युमा पीडा त स्वाभाविक हुन्छ नै। त्यसै गरी लक्ष्मण भने खुसी देखिन्थे, अलिक फरक खालको खुसी देखिन्थ्यो उनमा। किनकि भने उनी एउटा त आफ्नै जुन भाउजू सीता अपहरण रावणले गरेको थियो, त्यो रावणबाट आफ्नै भाउजूलाई मुक्त गराउन सफल भएका छन्, एउटा कुरा। अर्को कुरो, यो युगमा नै, त्यो युगमा नै सबैभन्दा बलियो भनेर चिनिने व्यक्ति भनेको इन्द्रजित हो। इन्द्रजित भनेको नाम हो। त त्यो व्यक्तिलाई लक्ष्मण स्वयंले हराएका छन्, लक्ष्मण आफैले हराएका छन्। उनले युगकै सबैभन्दा बलियो र शक्तिशाली भन्ने व्यक्तिलाई हराउँदाखेरि कति खुसी लाग्यो होला भन त। त भनेपछि युगको सर्वाधिक बलियो व्यक्ति, शक्तिशाली व्यक्ति त लक्ष्मण हुनु पर्यो नि। अब यस मानेमा पनि उनी खुसी देखिएका छन् भने अर्कोतिर उनी खुसी भएको एउटा अर्को कारण थियो। त्यो कारण के हो भने मर्ने बेलामा रामलाई रावणले एउटा कुरा भनेको छ, राम आज तिमीले युद्ध जित्यौ, यो लडाइँ जित्यौ, हामीमाथि विजय हासिल गर्यौ, लङ्का तिमीले खोज्न सफल भयौ, तिम्री पत्नीलाई पनि तिमीले मुक्त गर्न सफल भयौ, तर यसको पछाडि एउटै कारण छ, त्यो हो तिम्रो भाइ लक्ष्मण तिम्रा साथमा थिए, त्यसैले तिमीले युद्ध जित्यौ। तर मेरो भाइ विभीषण भाइ हुँदा हुँदै पनि मेरो विपक्षमा भयो, मलाई सहयोग गरेन, उल्टै मन्दिरका भएका कमजोरीहरूलाई लगेर शत्रु पक्षलाई भनिदिने काम गर्यो, जसको कारणले गर्दा मसँग मेरो आफ्नो मान्छे नहुँदा म हार्नु परेको छ। त्यसैले जीवनमा कुनै पनि युद्ध लडाइँ जित्नुपर्छ भने, कुनै काममा सफलता हासिल गर्नुपर्दछ भने त्यति बेला आफन्तको सहयोग अनिवार्य छ। भनिन्छ नि कहिलेकाहीँ, ए तैँले केही नगरे पनि हामी त मेरो काम म गर्छु भने तँलाई के मतलब, त्यो कहिले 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 कसैले कसैलाई भन्नु हुँदैन। आफ्नो काम हो, गर्ने आफैले हो। तर एउटा कुरा के बुझ्नु पर्यो भने यदि सफलता प्राप्त गर्ने हो भने, विजय हासिल गर्ने हो भने, उद्देश्यमा पुग्ने हो भने, जुन ठाउँमा हामी पुग्नुपर्नेछ त्यो ठाउँमा पुग्ने नै हो भने हामीले कसै व्यक्तिलाई पनि आफन्तलाई त हुँदै भएन। आफ्ना भाइ भतिजा छोरा अथवा बुवा काका काकी भाउजू जो छ आफ्ना नातेदार आफन्तहरूलाई त हुँदै भएन। त आफूभन्दा अलिकति परको कुटुम्ब भन्ने चलन छ, उसलाई पनि कहिले तेरो काम छैन, तँसित मेरो के मतलब, तेरो र मेरो के लेनदेन छ भन्ने जस्ता कुरा कहिल्यै गर्नुहुन्न। किनकि समय घुमी घुमी आउँछ र समयमा सफलता र लक्ष्य प्राप्ति गर्ने एउटै मात्रै पाटो हो, त्यो भनेको विद्यार्थी भाइ बहिनीहरू आफन्तको सहयोग जति बेला आवश्यक पर्छ त्यति बेला प्राप्त हुन सक्यो भने मात्रै हामी लक्ष्यमा पुग्न सकिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, मैले तीनवटा अनुच्छेद यहाँलाई बताएँ। अब म चौथो अनुच्छेदको बारेमा यहाँलाई चर्चा गर्छु। लक्ष्मणलाई अझै निद्रा परेन।
उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएका बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्म घटनाहरू त झन् उनका सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिहरूमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको सुन्यो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। त यहाँनिर यो अनुच्छेदमा लक्ष्मणको फेरि अर्को स्वकल्पना अथवा मनबाट निक्लेका विचारहरू, अन्तर्संवादहरूलाई प्रस्तुत गरिएको छ। त अन्तर्संवाद भनेको मान्छे कहिलेकाहीँ मनले मनभित्रै आफै आफूले आफैसँग बात मारेको हुन्छ भने त्यसलाई अन्तर्संवाद भनेर भन्छ। अर्कासित बात मारियो अथवा अर्को व्यक्तिसँग कुराकानी गरियो भने त्यो चाहिँ दुई व्यक्तिको बिचमा हुने संवाद हो, त्यसलाई बाह्य संवाद पनि भन्ने चलन छ। तर भित्र आफूले आफैसँग गर्ने जुन संवाद हो त्यसलाई अन्तर्संवाद। त बाह्य संवाद र अन्तर्संवादमा फरक पनि यो छ। मैले यो कुरालाई यहाँ थोरै जोड्न मात्रै चाहेको हो। त यहाँ ताजा भन्ने शब्द छ। ताजा भनेको आलो, ताजा भनेको आलो। त्यसै गरी यहाँ अर्को शब्द छ सर्वाधिक भन्दा पनि नित्य कर्म। नित्य कर्म भनेको सधैँ गरिने कर्म। त भाइ बहिनीहरू, हामी यी कुरालाई यहाँ प्रस्तुत गर्दैछौँ। यो शब्दको अर्थ र शब्द हेर्दा पहिला यहाँले शुद्धसँग उच्चारण गर्नुहोस्, त्यसपछि अर्थ पढ्नुहोस्। कुनै पनि शब्दको शुद्ध उच्चारण भएन भने त्यसको अर्थ अर्को अर्थ लाग्न सक्छ। त्यसैले अर्थलाई अनर्थ नहोस् भनेर पनि शब्दको उच्चारण सही र शुद्धसँग गर्नुपर्ने हुन्छ। लक्ष्मणलाई अझै निद्रा लागेको थिएन। त मैले यो बताउँदै थिएँ, उनलाई निद्रा लाग्ने कुरा पनि भएन। उनका मनसपटलमा भित्र मनमा थुप्रै थुप्रै घटनाहरू आइरहेका थिए। बाल्यकालमा दाजुभाइहरू सँगै खेलेको, सँगै पढ्न गएको, सँगै घोडा चढेको, बाण हान्न सिकेका, यी यावत कुराहरू उनका मनमा एकातिर आइरहेको थियो। अर्कोतिर आफ्ना बाबा जनक, आफ्नी आमा सुमित्रा, हैन, पत्नी उर्मिला, सबैलाई उनले सम्झिरहेका थिए। फेरि वनवास आइसके पछाडि दिन प्रतिदिन घटनाहरू घट्दै गएका थिए। उता सीताको अपहरण भएको छ, जङ्गलमा धेरै दुःखहरू पाइएको छ, अब कहाँ के गर्ने, यस्ता खालका घटनाहरू उनका दिमागमा खेलिरहेका थिए। यस्तै कुराहरूमा मनमा खेलाउँदै खेलाउँदै उनी सुतिरहेका थिए। रातिको समयमा निद्रा पटक्कै परेको थिएन लक्ष्मणलाई। उनले यिनका विगतका कुराहरू, विगतका घटनाहरूलाई सम्झेर अतीतका कुराहरूलाई आफ्नो मनसपटलमा चाहिँ आइरहँदा, आफ्नो मनसपटलमा आइरहँदाखेरि तिनलाई वैचारिक रूपमा भित्र अन्तर्संवादमा प्रस्तुत गरिरहँदा उनको निद्रा लागेको थिएन। त अन्तर्संवाद उनको भइरहेको कारणले गर्दा उनी छटपटाइरहेका थिए। अचानक उनी त्यही सोच्दै सोच्दै सुतिरहेको बेलामा कुखुरो बासेको आवाज आउँछ। त उनले उज्यालो भएछ के भन्ने कुरा हुन्छ र उनी जुर्का उठ्छन् र नित्य कर्मतिर लाग्छन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छ कि हाम्रो गाउँघरमा अथवा हाम्रा बाबा आमा बजै हजुरबा हजुरआमा भनौँ, उहाँहरूले एउटा भनाइ पनि छ, कुखुरो बिहान ठिक उज्यालो भयो, कुखुरो बासेपछि उज्यालो भयो भन्ने हुन्छ। यहाँहरूले विचार गर्नुहोस्। यदि तपाईँहरूले कहीँ कुखुरा पाल्नु भएको छ, ब्रोइलर कुखुरा होइन है, फेरि यहाँ त बजारमा त ब्रोइलर कुखुरा पालेर बासेन भनेर हेर्ने होइन। विद्यार्थी भाइ बहिनीहरूले हाम्रा पनि छ त कुखुरो पालेको छ, दाना दिनदिनै खुवाएर राखेको छ, त्यो त बाँच्दै बाँच्दैन, यहाँ पढाउने गुरुले त यसो भन्नुभयो भनेर फेरि भन्नु होला। त्यो होइन, त्यो ब्रोइलर कुखुरो बाँच्दैन, अर्को ब्रोइलर पनि नबाच्न सक्छ। त गाउँघरमा पालिने हामीले चाहिँ वास्तविक जुन कुखुरा हो त्यो कुखुरा लोकल कुखुरा भन्ने पनि छ, स्थानीय तहका कुखुरा जुन छन् ती कुखुराहरू समय उज्यालो हुने बेलामा बाँच्ने गर्छन्। त्यो बाँच्दाखेरि उज्यालो भयो भनेर भन्ने चलन थियो, किनभने पहिला पहिला हातमा घडी थिएन, केही हेर्न पाइँदैन थियो, न मोबाइल थियो, न घडी थियो, न केही थियो। त त्यसका आधारमा मान्छेहरूले हातका रौँहरू ठडिएपछि रौँहरू देखिएपछि उज्यालो भयो भन्ने, अनि कुखुरा बासेपछि उज्यालो भयो भन्ने चलन थियो। त बिहान उठेर नित्य कर्म भनेको उही तिमीहरू बिहान उठेर जुन हात मुख धुने, दाँत माझ्ने, हैन, सफा हुने जुन काम गरिन्छ, बिहान उठेर शौचालय जाने, दिसा पिसाब गर्ने सबै कुराहरू गरिन्छ। त्यही कर्मलाई बिहानको नित्य कर्म भनिन्छ। त्यसमा लक्ष्मण लागेर सँगै विभीषण पनि उठे भन्ने कुरा यहाँ प्रस्तुत गर्न खोजिएको छ। तसर्थ मैले यहाँ चारवटा अनुच्छेद पढाइसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सानो प्रश्न यहाँ दिन्छु, यो यहाँहरूले भोलिको कक्षामा गरेर आउनुहोला। सही हो। लेख्छु मैले। विद्यार्थी भाइ बहिनीहरू, यसको भोलिको कक्षामा यो प्रश्नको उत्तर तपाईँहरूले लेखेर लिएर आउनुहोला। आजको यो कक्षा मैले यहाँ अन्त्य गर्छु। बाँकी दिन यहाँको शुभ रहोस्। धन्यवाद।